चिज अब होली खेल्ने भनेर त हिँडिहालियो, तर एउटा कुरो त गल्ती गरिएछ नि होइन?
के कुरो काका?
अब होली खेल्दा त यो मेरो नयाँ लुगा पुरै रङहरूले बिग्रन्छ, त्यही भएर भित्रतिर मेरा पुराना मोबाइल पोस्ट दौरा सुरुवाल होलान्, खोज त जा। मारी पुरानो लुगा लगाएर होली खेल्नु पर्यो नि होइन?
काका, यो तिम्रो नयाँ लुगा? यो भन्दा पुरानो लुगा त तिम्रो कानै पो छ र। तिम्रो लुगा भनेकै यही एक जोर हो।
जाम्ना, त्यो तलबाट मुजा परेर घुँडासम्म आएको पोलिस्टरको पोइन्ट छैन मेरो? ए साँच्ची, त्यसमा त पछाडिपट्टि तेरो थोतोनो जत्रो प्वाल पो परेको छ क्यारे। अब यसपालिको होली चाहिँ मेरो नयाँ लुगामै हुने भयो होइन त?
बेकुफ, सानो छौन्जेल मर्ला भन्ने पिर, ठुलो भएपछि आफैले मार्ला भन्ने डर। झन्डै चिरपटले हानेर आफैले हस्त नमस्ते गरिदिएको थियो। ए होइन, घाउमै पो हानेर मरे त होइन, को हो यो लोला हान्ने? अय्या।
वरिष्ठजी, म पाँडे। शुभ होली है, शुभ होली। आज त मारी होली खेल्नु परेन।
होइन ए कङ्गाल, तँ भणुवाले मलाई के सोचेको छस्? अर्काको इच्छा विरुद्ध यसरी लोलाले हान्ने? तँलाई त होइन, खुस्किने उमेर भइसक्यो, अझै पनि लोला हान्दै हिँड्थे। कहिल्यै नसुध्रिने भयो यो हुटी ठाउँ।
सुड्डो, ह्याप्पी होली है। वर्ष दिनको चाड धुमधामसँग मनाउनु पर्यो नि। खोइ अलिकति अबिर लगाउँ त।
अँ भइहाल्छ नि हजुर वरिष्ठ, हस्त नमस्ते। अब घरमा यत्रो जुठो परेको थाहा हुँदा हुँदै तँ गालाभरि अबिर दलेर हातमा पिच्यार लिएर हिँड्ने, छिटो अबिर पुसिहाल, पुस छिटो।
आप्पै, त जुठो त मलाई पनि लाग्छ, मैले त सुड्डोलाई मात्र लाग्छ होला भन्ठानेको। अब यो जुठो सुटो छोडिदिउँ सुड्डो, झक्कास पाराले खेलौँ होली।
जान्ने हुन्छ बेकुप, बाउबाजेको पालादेखि मान्दै आएको जुठो सुत्केरो मान्नु परेन। मलाई अरू कुरा केही पनि थाहा छैन। यो होलीमा हामीलाई रङ अबिर केही पनि चल्दैन। अब होली सोली मार्दे गोली, अब यो थुतुनोको रङसङ सबै पुछिहाल, पुछ पुछ पुछ।
ए भनेपछि त फाँट भइहालेछ नि। ठिकै हो, तपाईँले भनेको पनि ठिकै हो। हामी जस्ता युवाले आफ्नो रीतिरिवाज परम्परा मान्नुपर्छ। तपाईँ ढुक्क हुनु सुड्डो, यो जुठोमा म होली खेल्दिनँ।
ओहो कक्रोच, हातमा पिचकारी बोकेर फेरि अनुहारभरि रङ दलेर कता? फेरि हिँडाइ पनि के हो यो?
के हुनु नि, जस्ट स्लो मोसन के मिठो। आज होली भन्ने थाहा छैन? होली खेल्न हिँड्या नि। तिम्रो बुढो विदेशबाट त आएको छैन नि है? फेरि तिम्रो बुढो विदेशबाट आएको भए त होली खेल्न मजै हुँदैन क्या।
ए आज त होली पो है, मलाई पनि होली खेलाउने हो।
ल किन नखेलाउनु, हामी त अहिले तिम्रै होटलतिर होली खेल्न आउने कुरा भइरहेको थियो।
होइन धतुरे, आफ्नो संस्कार चाडपर्व मान्दैनौ कि के हो तिमी? वर्ष दिनमा एकपटक आउने होली त मनाउनै पर्यो नि।
वर्ष दिनमा आओस् कि महिनै पछि आओस्, होली खेल्दिन भनेपछि खेल्दिन के रे मु।
का त्यसो भए तिमी बस, म चाहिँ होली खेल्न जान्छु। मलाई त कस्तो मनपर्छ होली। फेरि होली खेल्दिन भनेर घरमै बसिरहे पनि कोही न कोही आएर अबिर दलिदिइहाल्छ के अरे।
चुपो लागेर घरमै पलेटी कसेर बस रामपियारी। त्यही पनि यो धतुरेलाई होली मन पर्दैन भन्ने कुरा सारा गाउँलेलाई थाहा छ। कसले दल्छ अबिर?
ओ यो लोला हाल्ने
धतुरे शुभ होली है, शुभ होली। छातीमै
तँलाई आब्रे, मलाई लोला मन पर्दैन भन्ने थाहा हुँदा हुँदै लोलाले हाल्ने। तँलाई आज पक्लक्कै पारिन छु भने। आइया बाबा, तँलाई मैले भेट्टाउनु आउने। ए होइ ए होइ, होइन भिनाजु, कता के त भन्दाखेरि आखिरमा हो नि त, होली मनाउन हिँडे हो क्या हो?
थुतुनो जे जस्तो भए पनि बोल्न चाहिँ सधैँ शुभ शुभ बोल्नु रे के। अब जुठो परेर अबिर त चल्दैन, कसरी खेल्ने होली? अनि तँ चाहिँ मनाउँदैनस् त होली?
ए होइ ए होइ, होइन किन नमनाउनु हो भिनाजु, म त मनाउन हिँडेको। के त भन्दाखेरि आखिरमा हो नि त, सीताले बोलाइरहेछ, म त सीताकातिर हिँडेको, बरु तिमी पनि हिँड।
होइन, म चाहिँ नजाउँ होला हो, अब होली खेल्न पनि हुँदैन, किन जानु म?
होइन होली नखेले पनि रमाइलो हेरेर त हुन्छ नि, लु हिँड।
हामीलाई माथिबाट निर्देशन आए बमोजिम यो होलीमा जथाभावी लोला हान्ने, जबरजस्ती रङ दल्ने, उच्छृङ्खल क्रियाकलाप गर्ने अनि शान्ति सुरक्षामा खलल पुर्याई समाजमा होला गर्ने कसैलाई पनि नछोड्नु, बुझिस्? बुझेँ साहब। केटा दायाँ बायाँ पुलिसलाई लोला हान्ने को यहाँ?
के छ हो कप हल्ली चल्ली? म पाँडे, म त बिहानैदेखि होली पो खेलिरहेको छु त कप। आज त होली हो नि, शुभ होली है कप, शुभ होली होइन त?
ए तेरो शुभ होली अब देख्छस्। ए केटा समाज बुढोलाई।
मेरी आमै नि झन्टे कपले त मार्ने भयो त। भागौँ भागौँ भागौँ।
जिग्री, ओ जिग्री।
ओहो कक्रोच, तिमीहरू त व्यापक रूपमा होली खेलिरह हो कि के हो?
व्यापकै त होइन, अलिअलि जस्ट स्लो मोसन। अनि त चाहिँ के हो, होलीको दिनमा घरमै होली मनाउनु पर्दैन?
मनाउनु त पर्ने हो नि कक्रोच, सुड्डोको को चिप्लिएछ, टेन्स भएर म त ल्याम्म सुतिरह।
कहाँ कहाँ को को चिप्लिन्छन् त्यो भन्दैमा हामीले होली नमनाउनु? मर्नेले मरे पनि बाँच्नेले त रमाइलो गर्नु पर्यो नि, होइन?
अब त्यसो चाहिँ नगरौँ होला कक्रोच, सुड्डोको लागि भए पनि जुठो चाहिँ बार्दिनै पर्ने छ यार।
ए त्यस्तो जुठो सुठो ड्याम केयर के जिग्री, जुठो त तेरो बाउले बारिहाल्छ नि।
होइन होइन, यो वर्ष मैले होली मनाइन, तिमीहरू रमाइलो गर न यार।
अब तैँले नि होली खेल्दैनस् भने त के रमाइलो हुन्छ र यार? हामी पनि होली खेल्दैनौँ, जाउँ केटा हो।
कक्रोच त्यसो नभन्न यार, अब मैले होली खेल्दा तिमीहरूलाई रमाइलो हुँदैन भने I'm ready. जुठो सुठो बालै भएन नि, जुठो भन्दा साथी ठुलो, that's it. खै आबिरले त
अब जथाभावी लोला हान्दा गाली मात्रै खाइयो। यो गाउँमा खासै रमाइलो होला जस्तो चाहिँ छैन है। भतिज, दुई चार प्याकेट लोला बोकेर पल्लो गाउँतिर छिर्नु पाए रमाइलो हुन्थ्यो कि होइन?
काका यस बेला भइसक्यो, के जानु पल्लो गाउँ? बरु मैले 5-7 वटा लड्डु ल्याएको छु, यही खाउँ, घरमै रमाइलो गरौँ।
मेरी आमै नि लड्डु गुलियो हुन्छ होइन? मारी खाउँ त।
लड्डु ए होइ ए होइ, होइन यो लड्डु चाहिँ नखाऊ है। के त भन्दाखेरि आखिरमा हो नि त, पोहोर साल यही लड्डु खानाले कन्ता बिजोग भयो, लड्डु खाएर घर गएको भोकले अति भएछ, भात भनेर गाईको खोले एक डेक्ची खाइएछ नि हौ। त्यही भएर होलीमा यस्ता भाङ्गो लड्डु खाएर विकृति चाहिँ फैलाउनु हुँदैन।
कि कसो भिनाजु?
कुरो ठिकै हो। अब यो होली भनेको नै रङ्गहरूको पर्व हो। यो पर्वमा रङ्ग खेल्नु, मजाले रमाइलो गर्नु, अनि खानको लागि आफूले जे मनपर्छ त्यही खाए भइगयो नि, होइन त?
ए हो, जे मनपर्छ त्यही खाने, ठिकै छ। सोचौँला नि त के खाने।
कोही कोही नानु सुन्यो नै, ओया नरम छाला छ तिम्रो, झिङ्गो आएर ठोक्यो भने त सुन्नेला जस्तो छ, त्यसमाथि पनि आउरेले लोलाले हानेर मरिगयो। पिर नगर रामपियारी, त्यो आउरेलाई कसरी ठिक पार्नु पर्छ मैले जानेको छु। ओ पाणे, मेरो हातबाट मरिस अब।
जयन्ती, शुभ होली आई, शुभ होली, शुभ होलीको साथमा गुलियो लड्डु होइन त?
काका धेरै नहाँस है, फेरि हाँस्दा हाँस्दै चिप्ल्याउला नि।
त ढोड्नाके धेरै नहाँस त। हेर्दा हेर्दै तेरो नाक त फुल्दै पो आयो त।
काकालाई लड्डु लागेछ।
ओइले आब्रे, के को आँसु हो यो तेरो? अर्काकी स्वाइनलाई घरमै आएर लोला हान्ने।
अब होलीको दिनमा लोला नहाने, चैते दसैँमा हान्नु त लोला। जाहो एउटा लोला पनि थाम्न नसक्ने तेरी बुढीको कस्तो गाला। खैर केही छैन, कुराउनीको डल्लो खान्छस्?
आहा, कुराउनी कुराउनी भनेपछि त हुरुक्कै हुन्छु म। पाणे खोइले त खाऊ।
जयन्ती, धतुरेलाई कुराउनी दे त मारी खाओस्। धतुरे मर्याङ मर्याङ चपाएर खाइ बाबु।
ए होइ ए होइ,
हुन्छ अब लाउँ रमाइलो, ठिकै छ नि, के गर्ने।
लु शुभकामना। ए होइ ए होइ, होइन सीतारामजी, अनि तपाईँको छोरो त देखिएन त।
ए हो, देखिएन, ठिकै छ, गयो होला नि साथीहरूसँग होली खेल्न। अनि खुपीका भाउ, होलीको दिनमा पनि लड्डु नखाने यो त भएन नि।
खान त खुपीका बाउ खा, अब एउटा दुइटा लड्डु खाँदामा के नै बिग्रिन्छ र, खाइदे।
ए होइ ए होइ, होइन खाना नै भयो, लु खाउन त सीतारामजी, जे पर्ला पर्ला, हदै भयो यो वर्ष फेरि अर्को एक डेक्ची गाईको खोले खाइएला।
ए हो, खोले नै पो खाइएला, ठिकै छ, एकैछिन है, रमाइलो।
अनि खुपीका बाउ, तँ त होली खेल्न यता आइस, तेरो छोरो त्यो जवल्टे चाहिँ कता गयो? के खेल्दैन होली?
ए होइ ए होइ, होइन किन नखेल्नु? आज त बाउ सोलो मसँग होली खेल्ने हो भन्दै थियो, कतै मुन्डी होला नि। अनि भिनाजु, जिग्री भान्जाले त होली खेल्नु हुँदैन क्या, जुठो परेर खल्लो भयो है।
त्यही त भने, हेर्नु खुपीका बाउ, त्यो केटोले होली भनेपछि कम्ता रमाइलो गर्थ्यो। घरमै सबै साथीहरूलाई बोलाएर गीत बजाएर रङहरू उडाएर नाचगान गरेर खुब रमाइलो गर्थ्यो। यसपालि चाहिँ जुठो परेर खेल्न पाएन बिचराले, के गरोस्, घरमा सुतिरह होला।
का पारेलाई ठिक पार्छु भनेर गएको धतुरे यति बेलासम्म आएन बा। उल्टै पारेले ठिक पारेको के हो?
लेरे उतारा रे माया लेरे उतारा, लेरे उतारा रे माया लेरे उतारा। टिना टिन टिना टिन टिना टिन ढलक बाजे छन छन माइतेरा, टिना टिन ढलक बाजे छन छन माइतेरा। फुले सुन फुले फूल की फूले खुश रहे भगवान। की नाचे पत्थर की मसाले मोटकी जाती छोटकी।
धतुरे, पारीलाई ठिक पार्छु भनेर घरबाट छुदेर हिँडेको, यही हो ठिक पारेको?
अरू कुरा छोडिदेऊ राम बिहारी, शुभ होली।
का अघिसम्म होली मन पर्दैन भनेको धतुरे अहिले यहाँ आएर ढेँडो जस्तै भएर होली पो खेलिरहेको रहेछ। कस्तो असटी रहेछ भने।
राम बिहारी जोगिरा सर।
सीतारामजी, यो खुबीको बाउलाई भाङको लड्डु चाहिँ नखुवाए हुन्थ्यो के। अब लड्डु खुवाएपछि यस्तै हो, यो रोगको रोइ गर्छ। अब 3-4 दिनलाई पुग्यो, यस्तै हो।
ए यस्तै पो हो, ठिकै छ, छोड्छ, आत्तिनु पर्दैन। खुपीका बाउ नरुनुहोस्।
ए कुरो के हो भनेदेखि नि मेरो जिग्री भान्जाले होली मनाउन पाएन नि त। भान्जा, तिमीले होली मनाउन पाएन के त भन्दाखेरि आखिरमा हो नि त, त्यो मान्छेलाई चाहिँ अहिले नै किन मर्नु परेको? चैत्र मसान्ततिर मरेको भए पनि त हुन्थ्यो, कमसेकम मेरो जिग्री भान्जाले होली त मनाउन पाउँथे। भान्जा, तिमीले होली मनाउन पाएन।
ओके गाइस, फुल इन्जोय भइरहेछ नि त। अब म एउटा नेपाली गीत प्रस्तुत गर्न गइरहेको छु, जुन चाहिँ मैले बारी खन्दाखेरि क्रिएसन गरेको। सुन्ने होइन त? ओके गाइस, स्पेसल्ली यो गीत चाहिँ मेरो तर्पेनीलाई डेडिकेसन है त। ओके। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। Come on guys. किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ।
अब
किनकि तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। ह्याप्पी होली।
अब हजुर वरिष्ठलाई चाहिँ भाङको लड्डु नखुवाउनुहोस् भन्दाखेरि केही हुँदैन, खुवाए हुन्छ, ठिकै छ भनेर खुवाइहाल्नु भयो। अब ऊ मरेर रुन छोड्दैन, अनि के गर्ने? खुपीका बाउ, ए खुपीका बाउ, होइन नरोन भने कति रोइरह भने हेत्तेरी। ए नरो न, हेर अब रोएर नि समस्याको समाधान हुन्छ त, सुख दुःख भने यस्तै हो। नरो नरो ल, ए नरो न भने।
ठिकै छ भिनाजु, भइगयो, म अब रुँदै रुन्न।
ए हो, अब नरुनी, ठिकै छ।
होइन सीताराम, यो चाहिँ रोको रोइ छ, तपाईँ चाहिँ जस्ता तस्तै हुनुहुन्छ। होइन तपाईँलाई चाहिँ लड्डुले छोएन कि के हो? ले ल यो त ल सकियो अब। ले होइन यो त लड्डुको तालमा रुँदै जुत्ता हातमा बोकेर पो हिँड्यो त, अब तालमा कता पुग्ने हो? म त जान्छु, अब यसलाई लिएर घर जानु पर्यो नि, अब नत्र कता लाग्ने हो। ए खुपीका बाउ कहाँ हिँडेको?
कहाँ हिँड्नु नि, भान्जालाई भेट्नु तिम्रै घरतिर हिँडेको नि।
ल भयो अब हजुर वरिष्ठ यो बाटो चाहिँ मेरो घर पुग्नुहुन्छ त? यो बाटो त तल खोलामा पुग्छ, मेरो घरतिर जाने बाटो त ऊ यता हो होइन?
होइन होइन, यही बाटो हो।
यता हो, यता मेरो घर जाने। नरोन भन्यो, नरो, कति रो।
पाँडे, होली मनाउनुको मजै बेग्लै रहेछ नि। यत्रो वर्षसम्म कसैले मलाई सिकाएन, आज तैँले मलाई बडो रमाइलो गराइस्। अब रमाइलो गराउने पालो मेरो, हिँड मेरो घर जाऊ।
तेरिका हजुर वरिष्ठ चाहिँ कति रोइरहनु भयो भने नरो भने डाँको छोडेर गरेर रोइरहेछ। कमसेकम बाटो हिँड्दा त नरुनु नि। ए
ल ल भिनाजु, अबदेखि चाहिँ म रुन्न।
ल चुप चुप लाएर हिँड्नु। होइन के पारा हो यो तिमीहरूको? के गति बनाएर हिँड्यो यो?
होली शुभ होली है, शुभ होली।
होइन यस्तो कालो मोसो दलेर होली खेलेको त मलाई थाहा थिएन। होइन के दल्यायो अनुहारभरि?
समय र परिस्थितिले जुराएपछि अनेक थरी दल्नु पर्ने रहेछ। यो कुरो त हामी दुईजनालाई मात्रै थाहा छ, होइन त पाँडे?
काला हुनु हो। अनि खुपीका बाउ रोजाइ पो छस् त, के हो तँलाई?
के हुनु नि, यसलाई होली मनाउनु पर्यो भनेर सीतारामजीकोमा लिएर गएको, सीतारामजीले लड्डु खुवाइदिनु भयो, लड्डु खाएको बेलादेखि रोएको रोए छ भने।
खोपीका बाउ धेरै नरो, होलीको दिनमा पनि रोएर हुन्छ। हिँड मुसँग, मेरो घरमा लगेर रमाइलो गराउँछु म।
ए भाइ, ए भाइ, अब रमाइलो नै गराउँछस् भने के त भन्दाखेरि आखिरमा होली त। लु हिँड्छौ।
अब हजुरहरू वरिष्ठ चाहिँ गएर रमाइलो गर्नु होला, के गर्नु, आफ्नो त जुठो परेर रमाइलो हिँडेको। जान्छु म त घरतिर। अब बिचरो बेकुफ घरमा एक्लै छ, म गएँ भने साथी त हुन्छ। ल तिमीहरू जहाँ जानुपर्छ जे गर्नुपर्छ गर, म चाहिँ हिँडेँ।
राम बिहारी, ठुलो चाहिँ खसी फुकाएर ल्याऊ। मैले अघि नै पाँडेलाई आज खसी खुवाउँछु भनेर वचन दिइसके। आज खुब रमाइलो गराउने हो मलाई।
दिमाग खुस्की के हो तिम्रो? बेला नको बेला खसी काट्ने रे, दसैँ हो अहिले, यस्तो वाहियात कुरा नगर तिमी।
त्यसो भए तिमी आज नाच राम बिहारी, साथीभाइलाई रमाइलो त गराउनु पर्यो नि।
जे पाइ त्यही कुरा गर्छ, नाटिन म।
त्यसो भए खसी नै काट्ने हो, म फुकाएर ल्याउँछु पाँडे।
धतुरे किन बढी भएको यो बुढा भने? धतुरे बरु म नाच्छु, खसी काट्ने कुरा चाहिँ नगर ओए।
यो होली त कायदा राम बिहारी, एउटा पुरानो गीत छ नि, त्यसमा नाच देखाउनु पर्यो। होलीले मेरो रङ्गायो चोली भन्नेमा।
कला चाहिँ खुबै मन पर्यो मुलाई।
मेरी आमै नि मसँग त बोकेर घुमाउने मात्रै होइन, बोकेर कुदाउने पनि कला छ। कुदाउ।
त्यसमा पनि मुलाजी।
मलाई चाहिँ रमाइलो गरेर भनेर ल्याएर मलाई चाहिँ खोइ त रमाइलो के त भन्दाखेरि आखिरमा हो नि त। पानी छोड, म पनि एकचोटि रामप्यारीलाई फन फन घुमाऊ।
होइन बेकुफ, बौला सिक्यो। झन् अबिर रङ्ग के खेल्न हुन्न है भनेर भनेको त उल्टै गाउँभरिका मान्छेहरूले जम्मा पारेर जुठै परेको घरमा होली खेल्ने।
यसपालिको होली चाहिँ नि सुड्डो नेपाली क्रिकेट टिम 2020 विश्वकप खेल्न गएको छ नि, त्यसको लागि होइन त गाइजहरू? साथीहरू लास्टै रिसाए के, विशेष गरी चाहिँ कक्रोचले हट फिल गर्यो के, त्यही भएर 2-4 घन्टा चाहिँ मजाले होली खेलेको। अब आजलाई पुग्यो, नुहाएर पुरै फ्रेस हुन्छु, जुठो पनि त बार्नु पर्यो नि होइन सुड्डो?
फागु पूर्णिमालाई।